समिति बैठकमा आज विधान मस्यौदा प्रस्तुत हुँदै नेकपा स्थायी समितिमा अध्यक्षद्वयको प्रतिवेदनमाथि धारणा राख्ने क्रम अझै सकिएन। मङ्सिर शुक्ल पूर्णिमाका दिन मनाइने धान्य पूर्णिमा र एमोरी पूर्णिमा मनाइँदै। युद्धविराम सम्झौता कार्यान्वयनको निगरानीका लागि राष्ट्रसङ्घीय सुरक्षा टोली यमनको तटीय क्षेत्रमा परिचालन हुने। र एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को तेस्रो संस्करणको उपाधिका लागि आज ललितपुर र भैरवा भिड्दै विजेताले 25 लाख रुपैयाँ पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
महासमिति बैठक सुरु भएको आठौं दिन बल्ल आज पार्टीको विधान मस्यौदा प्रस्तुत गर्ने तयारी नेपाली कंग्रेसको छ। पदाधिकारी संख्या, निर्वाचन प्रणाली लगायतमा शीर्ष नेता बीच विवाद चुलिएपछि गत शनिबार सुरु भएको महासमिति बैठक अनिर्णयको बन्दी बनेको थियो। 14 सदस्यीय पदाधिकारी राख्ने र सबै पदमा निर्वाचन गर्ने सहमतिलाई हिजो साँझ बसेको केन्द्रीय समिति बैठकले अनुमोदन गरेको छ। एक एकजना सभापति र कोषाध्यक्ष, दुई दुईजना उपसभापति र महामन्त्री तथा 8 जना सहमहामन्त्री रहने कंग्रेसमा केन्द्रीय कार्यसमिति भने 167 सदस्य हुनेछ, जसमा 33 जना सभापतिले मनोनयन गर्न पाउनेछन्। कोषाध्यक्ष बाहेक सबै पद महाधिवेशनबाट चयन हुनेछन्। संविधान अनुसार 8 जातिकै प्रतिनिधित्व हुने गरी कंग्रेसले निर्वाचनबाट सहमहामन्त्री छनौट गर्नेछ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा केही बेरमा बस्ने महासमिति बैठकको बन्द सत्रमा यसअघि नै प्रस्तुत भएका राजनीतिक, सांगठनिक, आर्थिक र लेखा परीक्षण प्रतिवेदनमाथि छलफल हुने नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। विधान मस्यौदा भने मस्यौदा समितिका संयोजक समेत रहेका महामन्त्री पूर्णबहादुर खड्काले अपराह्न मात्र प्रस्तुत गर्नुहुनेछ। विधानमाथि भने भोलिबाट मात्र छलफल चलाउने तयारी कंग्रेसको छ। विधानमाथि सहमति हुन नसकेपछि महासमिति लम्बिँदा 40% प्रतिनिधिहरू भने घर फर्किसकेका छन्।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा अध्यक्षद्वयको प्रतिवेदनमाथि सदस्यले धारणा राख्ने क्रम आज पनि सकिएन। सचिवालयका पदाधिकारीले धारणा राखिसके पनि अझै केही सदस्य बाँकी रहेकाले भोलि पनि निरन्तरता दिने स्थायी समिति सदस्य अग्नि सापकोटाले जानकारी दिनुभयो। आजको बैठकमा पार्टीभित्रको पद्धति, विधि, प्रक्रिया र मापदण्डका विषयमा कुरा उठेको सापकोटाले बताउनुभयो। काठमाडौँको दुम्बाराई स्थित पार्टी मुख्यालयमा बसेको आजको बैठकमा वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, महासचिव विष्णु पौडेल, सचिवालय सदस्य रामबहादुर थापाले धारणा राख्नु भएको छ। यस्तै गिरिराजमणि पोखरेलले पनि आजको बैठकमा धारणा राख्नु भएको छ। नेकपाको स्थायी समिति बैठकमा एसिया पेसिफिक समिटमा सरकारको सहभागिताको विषयलाई लिएर नेतृत्वको बढी आलोचना भएको छ। यस्तै भ्रष्टाचार नियन्त्रण, जनअपेक्षा अनुसारका काम नभएको प्रति पनि नेताहरूले नेतृत्वको ध्यानाकर्षण गराएको नेता सापकोटाले बताउनुभयो। नेतृत्वले पार्टी एकताको काम छिटो टुङ्ग्याएर निर्वाचनको समय जनता सामु गरेका बाचा पूरा गर्ने गरी काम गर्नुपर्ने उनीहरूको धारणा छ। अध्यक्षद्वयको प्रतिवेदनमा रहेका कमी कमजोरी सच्याउँदै सदस्यले दिएका सुझाव जोडेर पार्टीलाई गतिशील बनाउनु पर्ने स्थायी समिति सदस्यले बताएका छन्। गत शनिबार सुरु भएको स्थायी समिति बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि गत सोमबारबाट मात्रै छलफल सुरु भएको हो।
हरेक वर्ष मंसिर शुक्ल पूर्णिमाका दिन मनाइने धान्य पूर्णिमा र योमरी पुन्ही मनाइँदैछ। नयाँ धान भित्र्याएको खुसियालीमा धान्य पूर्णिमा मनाउने परम्परा छ। भकारीमा भरेको धान कम नहोस् र धनधान्यले भरिभराउ होस् भन्ने उद्देश्यले मनाइने भएकाले यो पूर्णिमालाई धान्य पूर्णिमा भनिएको हो। नयाँ खाद्यान्न आफूले उपभोग गर्नु अघि सबैभन्दा पहिला कुलदेवता, पितृदेवता र देवी देवतालाई चढाएपछि मात्रै आफूले खाने परम्परा छ। नेवार समुदायले यो दिनलाई योमरी पुन्हीका नामले मनाउने गर्छन्। नेवार समुदायमा विशेष किसिमको तिल, चाकु र खुवा राखेर बनाइएको चामलको परिकार योमरी खाने चलन छ। यो अवसरमा लक्ष्मी, कुबेर, कुमार र गणेशको पूजा गर्ने चलन छ। यस्तै किराँत धर्मावलम्बीले आज उधौली पर्व मनाउँदैछन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले ज्यापु संस्कृति नेपालको मौलिक संस्कृति भएको उल्लेख गर्नुभएको छ। योमरी पुन्हीका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले सो कुरा उल्लेख गर्नुभएको हो। नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक देश भएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले विविध जातिका विविध संस्कृतिले नेपालीलाई एकताको सूत्रमा बाँधेको उल्लेख गर्नुभएको छ। यस्तै प्रधानमन्त्री ओलीले किराँत धर्मावलम्बीहरूको चाड उधौली र चासोक तङनामका अवसरमा शुभकामना दिँदै नेपालको मौलिक संस्कृतिलाई पर्यटन आकर्षण गर्ने पर्वका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। नेपाली संस्कृतिलाई जीवन्त बनाउने विभिन्न समुदायका चाडपर्वहरू पर्यटकीय आकर्षणका केन्द्र हुन सक्ने प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ।
दाङको तुलसीपुरमा बस दुर्घटनामा परी मृत्यु हुने 22 मध्ये 5 जनाको शनाखत भएको छ। मृतक मध्ये गाडी चालक गोराई उपमहानगरपालिका 3 का 32 वर्षीय मदन केसी, कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयका शिक्षकहरू गोराई 17 का 28 वर्षीय प्रदीप घिमिरे र भूमे गाउँपालिका 6 पूर्वी रुकुमका 28 वर्षीय नरेश ओलीको शनाखत भएको छ। यस्तै दम्सीशरण गाउँपालिका 1 दाङका 30 वर्षीय सञ्जीव रथ गैया र गोराई 14 का 17 वर्षीय विजय जीएमको मृत्यु भएको छ। मृतक अर्का वीरेन्द्र कडालाको उपचारका क्रममा शिक्षण अस्पतालमा नेपालगञ्जमा निधन भए पनि उनको ठेगाना भने खुलेको छैन। अन्यको शनाखत हुन बाँकी छ। गाडीमा 34 विद्यार्थी, 2 शिक्षक र 1 चालक गरी 37 जना सवार रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। सल्यानबाट दाङ आउँदै गरेको बा 4 ख 9766 नम्बरको बस राप्ती राजमार्गको तुलसीपुर सल्यान सडक खण्ड अन्तर्गत राम्रीमा सडकबाट 700 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते भएका 14 मध्ये 13 जनाको कोहलपुर मेडिकल कलेज र 1 जनाको नेपालगञ्जमा उपचार भइरहेको दाङ सहकर्मी दुर्गालाल केसीले जनाएका छन्।
नेपाल संयुक्त राष्ट्रसंघको शान्ति निर्माण परिषदको सदस्यमा सर्वसम्मत चयन भएको छ। नेपाल राष्ट्रसंघको महासभा श्रेणीमा आगामी 2 वर्षका लागि निर्वाचित भएको न्युयोर्क स्थित नेपाली स्थायी मिसनले उल्लेख गरेको छ। इजिप्ट, ग्वाटेमाला, केन्या र मेक्सिकोसँगै नेपाल पनि निर्वाचित भएको हो। अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षाका लागि योगदान पुर्याएको नेपाल एसिया प्रशान्त क्षेत्रबाट सर्वसम्मतले निर्वाचित भएको हो। राष्ट्रसंघको शान्ति सेनामा खटिने प्रहरी र सेनामध्ये नेपाल पाँचौं स्थानमा छ। सन् 2008 देखि 2010, सन् 2011 देखि 2015 सम्म पनि नेपालले शान्ति प्रक्रिया परिषद सदस्यका रूपमा सेवा गरेको छ। सन् 2010 मा नेपालले परिषदको अध्यक्षको जिम्मेवारी सम्हालेको थियो। हिंसापछि मुलुकहरूको शान्ति स्थापनाको उद्देश्यले 31 सदस्यीय परिषद सन् 2005 मा स्थापना गरिएको हो। शान्ति निर्माण परिषदले दिगो शान्ति स्थापनाका लागि राष्ट्रसंघीय सुरक्षा परिषद सुझाव दिने गरेको छ।
पूर्वी पहाडी जिल्लामा 8 वर्षदेखि सङ्घर्षरत खम्बुवान मुक्ति मोर्चा संयुक्तले सरकारी वार्ता टोलीलाई आज हतियार बुझाएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा सरकारी वार्ता टोली संयोजक सोमप्रसाद पाण्डेलाई खम्बुवान मुक्ति मोर्चा संयुक्तका संयोजक डेभिड खम्बुले 5 थान भरुवा बन्दुक र 1 थान पेस्तोल बुझाएर वर्तमान संविधानको प्रावधानलाई स्वीकार्दै शान्तिपूर्ण राजनीतिमा फर्किएको बताउनु भएको छ। मोर्चाका तर्फबाट खम्बुसँगै प्रकाश रसाइली, जीवन रेग्मी र सुभाष लिम्बुको पनि सहभागिता थियो। त्यस्तै तराई मुक्ति मोर्चाले शान्तिपूर्ण राजनीतिलाई अँगाल्दै 1 थान कटुवा पेस्तोल समेत वार्ता टोलीलाई बुझाएको छ। मोर्चाका वार्ता टोली संयोजक विनोद कुमार यादव सहितको टोलीले 1 थान कटुवा पेस्तोल बुझाएको हो। मोरङ जिल्ला प्रशासनमा गत 27 गते वार्ता टोली समक्ष सहमति गरी मोर्चा शान्तिपूर्ण राजनीतिमा फर्किएको थियो।
रेडियो कान्तिपुरले वरिष्ठ गायक दीपक खरेललाई विशेष सम्मान गरेको छ। सलाम जिउँदो इतिहासलाई कार्यक्रमको नवौं भागमा आज वरिष्ठ गायक खरेललाई सम्मान गरिएको हो। कार्यक्रममा खरेलसँग भलाकुसारीका साथै चर्चित कलाकारले उहाँका गीतहरूको प्रस्तुति दिएका थिए। उहाँको तिम्रो त्यो हँसिलो मुहारको प्रतीक्षा गर मेरी मायालु, बादल बनाइदेऊ, तिम्रो सिउँदो सजाइदिने, गरौँ कि मिठो भूल लगायतका गीत चर्चित छन्। आजको कार्यक्रममा दुर्गा परियार, मनमोहन थपलिया, रोशन धोपौडेल, किरण कणेल र मुना गुरुङले प्रत्यक्ष प्रस्तुति दिनुभयो। कार्यक्रममा कवि, गीतकार तथा फिल्म निर्माता समीक्षक प्रकाश सायमी, गजलकार तथा साहित्यकार प्राध्यापक डाक्टर सनत कुमार बस्तीले गायक दीपक खरेलको योगदानबारे चर्चा गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले यमनको तटीय हुदेदह क्षेत्रमा सुरक्षा टोली खटाउने निर्णय गरेको छ। राष्ट्रसङ्घको मध्यस्थतामा यमन सरकार र हुती विद्रोही बीचको युद्धविरामको सम्झौता कार्यान्वयनका लागि सुरक्षा परिषदले टोली खटाउने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो 3 वर्षमा परिषदको टोली यमनमा खटिन लागेको यो पहिलो पटक हो। 30 दिनका लागि यमन जाने टोलीले युद्धविराम सम्झौताको निगरानी तथा कार्यान्वयनमा सहजकर्ताको भूमिका खेल्नेछ। राजधानी सानाबाट 140 किलोमिटरको दूरीमा रहेको हुदेदह तटीय क्षेत्र हुती विद्रोहीको नियन्त्रणमा छ। सन् 2014 देखि हुदेदह क्षेत्र नियन्त्रणमा लिएको हुती विद्रोहीले अति आवश्यक वस्तुको आयात र निर्यातमा कडाई गर्दा यमनमा मानवीय सङ्कट आइपरेको छ।
अमेरिकी शेयर बजार 10 वर्ष यताकै कम बिन्दुमा झरेको छ। चीनसँगको व्यापार संकट, ब्याजदरमा आएको वृद्धि तथा संसदले बजेट पारित गर्न नसकेको अवस्थामा शेयर बजार खस्किएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी शेयरको 3वटा इन्डेक्स सबैभन्दा तल्लो बिन्दुमा पुगेर बन्द भएको छ। लगानीकर्ताले शेयरमा लगानी नगर्दा तथा नाफाप्रतिको आशंकाका कारण अमेरिकी अर्थतन्त्रको वृद्धि दरको गति समेत सुस्त बनेको छ। गत साता अमेरिकी संघीय बैंकले ब्याजदर वृद्धि गरेको थियो। सन् 2019मा अमेरिकाको आर्थिक वृद्धि दर 2.3% सीमित रहने अनुमान गरिएको छ, जुन 2.5 सम्म कायम रहने गत सेप्टेम्बरमा अनुमान गरिएको थियो।
अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को उपाधि भिडन्त आज हुँदैछ। उपाधिका लागि ललितपुर पेट्रियट्स र भैरवा ग्ल्याडिएटर्स बीच प्रतिस्पर्धा हुनेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 12:30 बजे तेस्रो संस्करणको फाइनल खेल सुरु हुनेछ। पहिलो क्वालिफायरमा काठमाडौँ किङ्स इलेभेनलाई हराएर ललितपुरले उपाधि यात्रा तय गरेको हो। भैरवाले प्ले अफमा चितवन टाइगर्स र दोस्रो क्वालिफायरमा काठमाडौँको चुनौती समाप्त पार्दै फाइनलमा स्थान बनाएको हो। जारी लिगमा सफल देखिएका विदेशी खेलाडी रविन्दर सिंह, रायन टेन डोस्काटे, मोहम्मद नावेद लगायतको साथ पाएको भैरहवा आरिफ शेख, रोहित कुमार पौडेल, कौशल मल्ल जस्ता युवा जोशले भरिएको छ। सन्नी पटेल, जयकिशन कोल्चावाला र गौरव तामोर जस्ता विस्फोटक ब्याट्सम्यानले भरिएको ललितपुर बलिङमा पनि बलियो देखिएको छ। ललित राजवंशी, सूर्य तामाङ, राशिद खान, पवन सराफ जस्ता बलरको साथले उसको उपाधि होड थप बलियो बनेको छ। EPL को उपाधि विजेताले 25 र उपविजेताले 10 लाख रुपियाँ हात पार्नेछन्। पुरस्कार रकम अघिल्लो वर्षको भन्दा 4 लाखले बढी हो।
पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले रुसलान थ्री स्टार तथा च्यासल युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। हलचोक स्थित एपीएफ मैदानमा खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको छ। अहिले खेलको दोस्रो हाफ चलिरहेको छ। दोस्रो स्थानको संकटमाथि दबाव थप्दै उपाधि होडमा आफूलाई कायम राख्न थ्री स्टारलाई च्यासल विरुद्ध जित्नै पर्ने दबाव छ। च्यासल पनि पाँचौं जितसँगै तालिकामा 2 स्थान सुधारको लक्ष्यमा छ। सोही मैदानमा दिउँसो 2:30 बजे दोस्रो स्थानको संकटा क्लबले 13औं स्थानमा रहेको ब्रिगेड बोइज क्लबसँग प्रतिस्पर्धा गर्नेछ। ब्रिगेड विरुद्धको जितले संकटाले शीर्ष स्थानको मनाङ मर्स्याङदीसँग अङ्क बराबरी गर्नेछ। संकटा स्पष्ट जितका साथ उपाधि यात्रा जारी राख्ने योजनामा रहँदा ब्रिगेड पनि दोस्रो जित निकाल्दै 2 स्थान सुधारको योजनामा छ।
हवस्, दिने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार।